नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-33। सरमा नाम गरेकी राक्षसी यो सब रावणको छल हो भनेर सीताको चित्त बुझाउँछे। सीतालाई मोहित भएको देखेर यिनलाई माया गर्ने सरमा नाम गरेकी राक्षसी सखी भावले यिनीनेर आएर बसी र रावणको छलमा पर्नाले अत्यन्त दुखित भइराखेकी सीतालाई मिठा मिठा कुरा गर्ने यो सरमा सम्झाउन लागि। रावणको आज्ञाले सीताको रक्षा गर्ने काममा नियुक्त भएकी तर पनि दयावती तथा दृढ प्रतिज्ञ हुनाले उनीसित यसको मित्रता जमिसकेको थियो। सरमाले आफ्नी प्रिय सखी सीतालाई होस हवास हराएको र शोकले आकुल व्याकुल परेर घोडीले पृथ्वीमा लडीबुडी खेले झैँ जमिनमा छटपटाइराखेकी देखी। आफ्नो व्रतमा दृढ भएर रहेकी सीतालाई सखी माथिको प्रेमले गर्दा एवं प्रकारको कुरा गरेर सरमा सम्झाउन लागि। रावणले तिमीसित जे जे कुरा भन्यो र तिमीले उसलाई जुन जवाफ दियौ सो सब म लुकेर सुनिरहेकी थिएँ। हे विशाल नयनी, तिम्रो खातिर म रावणसित समेत अलिकता पनि डराउन्न। हे सीते, राक्षसराज रावण जुन कारणले हडबडाएर यहाँबाट निस्केर गयो सो पनि मैले बाहिर गएर पत्ता लगाएँ। रामचन्द्रलाई राक्षसहरूको स्वभाव राम्रै गरी थाहा छ, यसकारण उनी असावधान भएर रहनै सक्दैनन्। सुतिराखेको बेलामा रामको फौजसित युद्ध भएको तथा ती पुरुष सिंहको वध भएको कुरा बिल्कुल असम्भव जस्तो छ। जसरी देवताहरू इन्द्रद्वारा सुरक्षित रहेका छन्, त्यसै गरी रामचन्द्रद्वारा सुरक्षित रहेका रुखै रुख उखेलेर युद्ध गर्ने ती बानरहरूको समेत यस प्रकारसँग वध हुन सक्दैन। रामचन्द्रका बाटुला दुवै हात घुँडासम्म पुग्दछन्। यिनी प्रतापी, धनुर्धारी तथा हृष्ट शरीर भएका छन्। धर्मात्माको नामले तिनै लोकमा विख्यात छन्। यिनी बडा पराक्रमी छन्, आफ्नो तथा अर्काको रक्षा गर्न सक्दछन्। नीतिशास्त्रका पण्डित कुलीन रामचन्द्रजी लक्ष्मण सहित कुशलपूर्वक रहेका छन्। रामको बल पौरख यत्तिकै होला भनेर विचारै गर्न सकिन्न। यिनी शत्रुको सेनालाई ध्वस्त पार्नेवाला हुन्। सीते, शत्रुहरूको संहार गर्ने श्रीमान रामचन्द्रजी मारिएका छैनन्। अनुचित बुद्धि भएको, अन्यायको काम गर्नपट्टि लागेको तथा समस्त प्राणीको विरोधी क्रूर मायावी रावणले तिमीसित छल गरेको हो। यो सब उसैको छल हो। हे सीते, तपाईँका शोकका दिन गए, अब त आनन्दको समय आउन लागेको छ। अबलाई झट्टै तपाईँले सम्पत्ति भेट्टाउनुहुनेछ। तपाईँको कल्याणका लागि जो जो काम हुन लागेको छ सो सुन्नुहोस्। बानरी सेनालाई साथमा लिएर सागर पार गरी रामचन्द्र समुद्रको दक्षिण किनारामा आएर बसिराखेका छन्। आफ्नो मनोरथ पूर्ण गरेका अर्थात् समुद्र पार गरेर आएका रामचन्द्रलाई लक्ष्मणको साथमा बसिराखेको मैले आफ्नै आँखाले देखेकी छु। सागरको तीरमा अडिराखेका आफ्ना सैनिकद्वारा यिनी सुरक्षित भएर रहेका छन्। यस रावणले जति लघु विक्रमी राक्षसहरूलाई हालखबर बुझ्न पठाएको थियो, ती सबै रामचन्द्र समुद्र पार गरी यतापट्टिको तीरमा आइराखेका छन् भन्ने समाचार ल्याएका छन्। हे विशाल नयनी, यस्तो समाचार सुनेकोले नै राक्षस राज रावण आफ्ना मन्त्रीहरूसँग सल्लाह गर्न लागेका छन्। सरमाले यस किसिमको कुरा गर्दा गर्दैमा त्यसले तथा सीताले यी दुवैले उद्योग गर्न भनी तयार भइराखेका सैनिकहरूको भयङ्कर आवाज सुने। डन्डाको चोटले बज्ने भेरीको महाशब्द सुनेपछि मधुरो बोली बोल्ने सरमा सीतालाई भन्न लागि, हे देवी सुन्नुहोस्, युद्धको समयमा जुन भेरीको आवाज सुन्न साथ सैनिकहरू कवच भिरेर लड्न जानलाई तयार हुन्छन्, सोही भेरीको मेघ गर्जेको जस्तो गम्भीर शब्द सुनिन लागेको छ। सेनामा मतवाला हात्तीहरू तयार पार्न लागिएका छन्।
रातमा घोडा जोतिन लागेका छन्। हजारौं घोडाचढीहरू हातमा भाला लिएर घोडामा चढेका देखिन्छन्। अगणित वीरहरू शस्त्र अस्त्र धारण गरेर जहाँ तैँ एकत्रित भइराखेका छन्। अद्भुत रूप भएका सैनिकहरूले गर्दा अतिशय ठूलो वेग भएका गर्जन गर्ने लहरीले समुद्र परिपूर्ण भए झैँ जम्मै सडकै टम्म भरिएको छ। हेर्नुहोस्, निर्मल शस्त्र, ढाल, कवच, रथ, घोडा, हात्तीहरूको र रावणका अनुगामी राक्षसहरूको कत्रो आवाज आइराखेको छ। राक्षस योद्धाहरू प्रसन्न देखिन्छन् र युद्धका लागि तयार भएर यताउति दगुरिरहेका छन्। यिनीहरूको हात हतियारबाट किसिम किसिमको रङ्गी बिरङ्गी चमक निस्कन लागेको देखिन्छ। राक्षसहरूको हडबडीले गर्दा रोमाञ्चक गराउने भयङ्कर आवाज सुनिन लागेको छ। शोक नाश गर्ने लक्ष्मी तिमी कहाँ आउन लागेकी छन्। जसरी इन्द्रबाट दैत्यहरूलाई भय उत्पन्न भएको थियो, त्यसै गरी कमल नयन रामबाट राक्षसहरूलाई भय भइराखेको छ। अचिन्त्य पराक्रमी रिसलाई जितेका तिम्रा पति रामचन्द्र युद्धमा रावणलाई मारेर तिमीलाई भेट्न आउनेछन्। जसरी शत्रुहन्ता इन्द्र विष्णुको साथमा शत्रुहरूमाथि पराक्रम देखाउँछन्, त्यसै गरी तिम्रा पति रामचन्द्र लक्ष्मणको साथमा राक्षसहरूमाथि विचित्रको पराक्रम देखाउनेछन्। शत्रुको विनाश भएपछि रामचन्द्रको काखमा म तिमी पतिव्रतालाई चाँडै नै बसेको देख्न पाउनेछु। अबलाई झट्टै तिम्रा सबै अभिलाषा पूर्ण हुनेछन्। हे जानकी, चेप्टो छाती भएका आफ्ना स्वामी रामचन्द्रलाई भेटेर तिमी अब चाँडै नै अँगालो हालेर उनको छातीमा आनन्दको आँसु बगाउनेछौ। हे देवी सीते, अब चाँडै नै तिग्रासम्म झुन्डिएका कैयौँ महिनादेखि नफुकेका तिम्रा एउटा चुल्ठोलाई महाबली रामचन्द्रले आफ्नै हातले फुकाउनेछन्। अर्थात् अब चाँडै नै तिमी यस आपत्तिबाट मुक्त हुनेछौ। हे देवी, जसरी सर्पिणीले आफ्ना पुरानो काँचुली फ्याँकिदिन्छे, त्यसै गरी तिमी पनि उदाइराखेका पूर्ण चन्द्रमा समानका आफ्ना स्वामीको मुख देखेपछि शोकका यी आँसु झराल्न छाड्नेछौ। हे मैथिली, अब चाँडै नै रावणलाई युद्धमा मारेर सुखभोग गर्न योग्यका रामचन्द्र तिम्रा साथ सबै प्रकारका सुख भोग्नेछन्। जसरी सुवृष्टि हुनाले धनधान्य पृथ्वीको शोभा हुन्छ, त्यसै गरी रामचन्द्रको प्रेम व्यवहार पाउनाले सम्मानित भएकी तिमी अत्यन्त सन्तुष्ट हुनेछौ। हे देवी, घोडाले झैँ चक्कर लगाएर सुमेरु पर्वतको चारैतिर भ्रमण गर्ने सूर्य भगवानको शरणमा पर, किनकि यिनी नै समस्त प्राणीका उत्पादक हुन्।